एक्लो जीवन ऋषि मुनि गए तारेर,
एक्लो जीवन ऋषि मुनि गए तरेर।
कसलाई सुख भएको छ र बिहे गरेर। विवाह भनेको बन्धन हो। यो संसारमा गएर विवाह गरेर सुख कसैलाई भएको छैन। एक्लै बस्दा आनन्द भयो, तर विवाह गर्दा जीवनमा सुख कसै जातले पाएका छैन। विवाह भनेको बन्धन हो। भवरूपी संसारमा जन्मेर पत्नी रूपी झ्यालखान छोराछोरी रूपी हतकडी हामी रूपी बन्धन कैदी। लहराले बाँधिएका रुखले पार पाउँछ, फलामका साङ्लाले सिक्रीले बाँधिएका कुकुरले पार पाउँछ, हतकडी लागेको कैदीले पार पाउँछ, झ्यालखानमा बसेको कैदीले पार पाउँछ, तर यो व्यवहार रूपी संसारमा डुबेका कैदीले कहिल्यै पार पाउँदैन। त्यो व्यक्ति जहिल्यै पनि गएर बन्धनमा परेको परे गर्छ राजन। त्यही भएर यो विवाह भन्ने कुरो त मलाई सुनाउँदै नसुनाउनु, म त विवाह त गर्दै गर्दिनँ भनेर भनेछन्। त्यही भएर भनिन्छ हरि एक्लो जीवन ऋषि मुनि गए तारेर,
एक्लो जीवन ऋषि मुनि गए तरेर।
कसलाई सुख भएको छ र बिहे गरेर, कसलाई सुख भएको छ र बिहे गरेर। जय बोलो साम्ब सदाशिव भगवानको। अब त्यसै कारणबाट राजा त्यो प्रकारले गरिकन यो विवाहको बन्धनमा गएर पर्न मेरो चाहना होइन भन्नुभयो। विवाह भनेको बन्धन एउटा अखडा हो। हेर्नुहोस्, जहाँबाट भए पनि विवाह गरेपछि दौडेर त्यहाँ पुग्नै पर्छ। हेर्नुहोस्, पुगेन भने बर्बाद। आजकल त झन् अलि शङ्का गर्ने जमाना, यो भन्न त नमिल्ने। डुल्न गएका बेलामा अलिकति ढिलो भयो भने हजुर परिवर्तन हुनुभयो क्या, फोन पनि गर्छिन्न नि आजकल, के भयो? ल हेर्छु, गएका ठाउँमा काम बन्यो कि बनेन, खाना पाउनु भयो कि पाउनु भएन, आराम भयो कि भएन, तिर्खा लाग्यो कि जलपानी छ कि छैन त कुरै छैन। आजकल त निकै परिवर्तन भए जस्तो छ नि। के हो हजुर त? हजुरको चाला बेग्ला बेग्लै देख्छु। सबैले भनौँ न राधे राधे है त।
राधे राधे।
हजुर हाम्रो यस सङ्कट मोचन विराट ज्ञान महायज्ञका सत्सङ्कल्पकर्ता, हजुर हाम्रा सबैका मनमुटुमा अटाउने, हजुर हाम्रो सबैको मुटुको ढोकढोकी धड्कन, एकचोटि उहाँलाई जोरदार ताली बजाएर हामीले स्वागत गरौँ। हरे स्वागत गरौँ न सबले, स्वागत गरौँ न
स्वागत गरौँ न सबले, स्वागत गरौँ न।
विजय कृष्ण महाराजलाई स्वागत गरौँ न। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोता सावधान भवन्तु। अब यी जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य तीर्थमा पौराणिक सुत शौनक आदि गरिएका ऋषि प्रणाली प्रति भन्नुहुन्छ। त्यस्तै नन्दीकेश्वरलाई गएर उतापट्टि गएर सनत कुमार आदि गरिएका चार कुमारलाई गएर श्री शिव महापुराणको चरित्र वर्णन गर्नुभयो राजन। संसारको सृष्टि, संसारको स्थिति, संसारको एकमात्र कारण तत्त्वका ज्ञाता अनन्त कोटि ब्रह्माण्डको मालिक भगवान भोले बाबा सदा शिव हुनुहुन्छ राजा। त्यस्ता भोले बाबालाई हामी पनि गर शिवम नमामि भनेको कोटि कोटि नमस्कार र वन्दना गर्दै भोले बाबालाई हजुर हामीले पनि गर नमस्कार र वन्दना गर्दै राजन भोले बाबाका चरण कमलमा शतकोटि नमन र वन्दना गर्दै जाँदैछौँ। हरि कहाँ गयौ हे शिव हेर, कहाँ गयौ हे शिव हेर, तिमलाई मैले कहाँ जान्छु बिर्सेर। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथा यस्य शुभा कथा सर्वे श्रोतः सावधान भवन्तु। अब यी जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजा पौराणिक सुत शौनक आदि गरिएका ऋषिहरू प्रणाली बताउँदै जानुहुन्छ राजन। हे ऋषेश्वर, हजुरहरूको चरणमा प्रतिमामा गएर भगवानका चरित्र मैले धेरै प्रकारका वर्णनहरू गर्दै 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 गएँ राजन। हजुरहरूले गएर सुन्दै जानुभयो भगवानको चरित्र अपरम्पार उत्तम रहन गइएको छ, जसले शिव बिनाको संसार कहीँ पनि रहँदैन। भगवान भोले बाबालाई सारा प्रकारबाट भगवानको ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, परमात्मालाई गएर प्राप्ति गर्ने काम गर्नु भनेर बताउनु भयो राजन। त्यसमा गएर वन्दे शिवं तं प्रकृति रणादिं प्रशान्तमेकं पुरुषोत्तमं हि।
सोमाजय कृतमिदं श्रेष्ठ नवो वदन्त वैरास्थितो यः। हे प्रभु, हजुर त प्रकृति भन्दा पनि गर परको भगवान हुनुहुन्छ राजन। सम्पूर्ण विश्वको रचना गर्ने, कसैसँग दाँच्न सकिँदैन। कसैलाई गर हामीले गर भगवान शिवलाई गर अरूको तुलनामा गर दाँच्न मिल्नेवाला होइन राजन। हामी कोही कोही जान भगवान शिवजी र हाम्रो तुलना गर्छौँ क्या? शिवजीले विष भाङ धतुरो खाँदा पनि हुने, गाँजा खाँदा पनि हुने, हामीले नखान नहुने। उहाँले चाहिँ मातेर बस्न हुने, हामीले बस्न नहुने। हेर्नुहोस् आज भगवानका तुलनामा गर हामीले गर त्यो कुरा दाँच्न मिल्दैन। हेर्नुहोस् भगवानले गर के पो गर्नु भएन, त्यत्रो हालहाल नाम गरेको विषलाई कालकोट नाम गरेको विष खाएर सबैलाई कल्याण गर्नुभयो र आफ्नो गला निलो बनाउनु भयो। उहाँको नाम नीलकण्ठेश्वर महादेव राख्नुभयो। हेर्नु, त्यही भएर हजुर हामीले गएर भगवानलाई गएर त्यो प्रकारले गरिकन कुनै प्रकारको उहाँको तुलना गर्नको लागि उहाँको गएर कसैमा गएर दाँच्न मिल्नेवाला होइन। भगवान भनेको जगतको अन्तर्यामी, सबैको द्रष्टा, सबैको मालिक, अत्यन्तै कल्याणकारी यो प्रकारको भगवान भोले बाबा त्यो प्रकारले रहनु भएको छ राजन। यस्ता भोले बाबालाई गएर निरन्तर वन्दना गर्दै समर्थ हुनुहुन्छ राजा, जसका वरिपरि विशाल विश्वका चुम्बनहरू वरिपरि फैलिएका छन्। भोले बाबाको अत्यन्तै राम्रो सुन्दरता, साँच्चै राम्रो कैलाश पर्वत, आज त्यही कैलाश पर्वतले घेरेको सुन्दरतै सुन्दरताले भरिएको हाम्रो यो मातृभूमि नेपाल साँच्चै रमाइलो छ राजन। हजुर हाम्रा लागि यो जहाँ हिमालय पर्वत, त्यस्ता नदी नालाहरू सारा प्रकारको आनन्द प्रवाह गर्ने हाम्रो यो हिमालको फेदीमा हजुर हाम्रो घर छ। हजुर हामी साँच्चै भाग्यमानी छौँ। अहो भाग्य सम्झिनु पर्छ। हरि हिमालको काखमा छ नेपालीको घर,
हिमालको काखमा छ नेपालीको घर।
नेपालीलाई नेपाल जस्तो अन्त कहाँ छ र। मनलाई आनन्द दिनेवाला भएको यस्तो राम्रो मातृभूमि नेपाललाई हजुर हामीले हेला गर्नु हुँदैन। यो हाम्रो जननी जन्मभूमि छ। स्वर्गदपि गरिएसी जन्म दिने आमा र जन्मभूमि एउटै हो। जन्म दिने आमालाई हेला गर्दा जति पाप लाग्छ, त्यस्तै मातृभूमि हाम्रो नेपाललाई हेला गर्दा हामीलाई त्यति नै पाप लाग्छ। यो त चारैपरिबाट हिमालय हिमालय गरेर वेष्टित गरिएको, नदी नालाले गर कलकल बगेको पानी, झरझर झरेका झरनाहरू, मृगहरू नाचेको, चराचुरुङ्गीका शब्दहरू निक्लेको, बडा आनन्दै आनन्दको लहर। योभन्दा साँच्चै राम्रो हाम्रो नेपाल बडा रमाइलो। अन्त अन्त अरू देश बनाएर राम्रो पारेको हाम्रो नेपाल त्यत्तिकै राम्रो भएको हेर्नुहोस्। प्राकृतिक यो हिमालय पर्वत, यहाँका नदी नाला, किन भगवान शिवजी बसेको हुनाले जति हिमालय पर्वततिर गयो त्यति त्यहाँ रमाइलो। भोले बाबा शिव शङ्करलाई हिमालय पर्वतले दाइजो टन्न दिएछन्। दाइजोमा भारी बोक्नु त उहाँका त भूत प्रेत छौडा मसानहरू थिए, जहाँ जहाँ लगो त्यहीँ त्यहीँ बिसाइदिएछन्। त्यही भएर हाम्रो यो हिमालय पर्वतमा खानी, सुन खानी, तामा खानी, फलाम खानी यसरी पाइन्छ क्या हजुर अहिले। अनि हामी त्यही भएर यहाँ धनी भएका, हामीले त खोजी नगरेर मात्रै हो, हामी कुरा चाहिँ बढी गर्ने काम नगर्ने भएर बिग्रेका त आउने के होइन भन्नु त। हामी काम नगर्ने खोजी नगर्ने भएर हामीले पत्ता नलगाएको। तर यही वेदले, यही पुराणले, यही धर्मशास्त्रले मानिसले कस्ता कस्ता कुरा पत्ता लगाए, सुन खाने पत्ता लगाए, फलाम खाने पत्ता लगाए, ताँबो खाने पत्ता लगाए, खनिज पदार्थ निकाले। तर हजुर हामीले गएर त्यो कुरो पत्ता लगाउन सकेनौँ। त्यही भएर आज हामी अहिले गरिब भयौँ। अनि गएर हामी अन्त गएर शरणमा गएर पर्यौँ। तर हजुर हामी साँच्चै भाग्यमानी, यो भोले बाबाको शरण हजुर हाम्रो हिमालय पर्वत साँच्चै रमाइलो। भोले बाबालाई छोडेर अन्त हामी कतै जानु हुँदैन। हरि यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। श्री शिव महापुराण अन्तर्गत कति कथाको वर्णन र विस्तार बताइन्छ भने राजन भगवान भोले बाबा शङ्कर उतापट्टि गएर माता पार्वतीको चरित्र वर्णन गर्दै गर्दै जानुहुन्छ। राजन भोले बाबाको चरित्र जति सुने पनि तृप्ति कुनै पनि हालतमा भइएन। राजा हरि अनन्त, कथा अनन्त, भगवान अनन्त हुनुहुन्छ, कथा अनन्त छ। राजा विश्व ब्रह्माण्डभरमा चराचर जगतभरमा भगवान प्रभु परमात्मा नै हुनुहुन्छ।
भोले बाबाको भक्ति र कर्म गर्नाले मानिसहरूका सारा प्रकारका ती अपराधजन्य कर्महरू सारा जान्छन् भन्नका निमित्तमा हामीले भोले बाबाका ती चरित्रहरूलाई गएर श्रवण गर्दै गर्दै गयौँ राजन। अब गएर भोले बाबाको सृष्टिको बारेमा सोध्नुभयो राजन। यो संसार सम्पूर्ण पहाडका कुना कन्दरामा गएर, लोकलोकमा गएर, सारा ती चुम्बनहरूमा गएर, गगनचुम्बी पहाडहरूको बीचमा गएर भगवान भोले बाबा आफै घुमेर वरिपरि रमेर बस्नुहुन्छ। सबैको मठमा उतापट्टि गएर मन मन्दिरमा गएर विराजमान हुनुहुन्छ राजन। जगतका पिता, जगतकी माता पार्वती, उहाँका सुपुत्र गणेश भगवानलाई वन्दना र नमस्कार गरेर प्रणाम गरिकन यो भोले बाबाको चरित्र वर्णन गरिन्छ। जगतः पितरम शम्भो जगतो मातरम शिवम तत्पुत्रञ्च गणाधीशम न त्वयि वर्णयेन मामयामहे। एकदा मुनय सर्वे नैमिषारण्यवासिन पप्रचो वरय भक्त सुतं ते शौनकादयः। त्यो नैमिषारण्य नाम गरिएको तीर्थमाथि शौनकादि गरिएका ऋषिहरूलाई सुत गुरुले यस्ता प्रकारबाट सम्बोधन गरेर ल्याउनु भएको छ कि मेरो महाराज, हे सुतजी, योभन्दा अघिल्लो खण्डमा गएर मैले सारा प्रकारले साध्य साधनको खण्ड नामक चरित्र बताएँ। जसले साध्यद्वारा साधन गरेर भगवानलाई प्राप्ति गर्नु नै उत्तम कर्म हो। श्रवण गर्नु, कीर्तन गर्नु, मनन गर्नु, योभन्दा सजिलो साधनहरू केही पनि होइन भन्नुभयो राजा। सर्वप्रथम त श्रवणको साधन, त्यहाँबाट कीर्तनको साधन, त्यहाँबाट मननको साधन। श्रवण भनेको कानले सुनेका कथा लगेर मनमा लगेर राख्नु, अनि गएर त्यसलाई भन्छ कीर्तन। कानबाट सुन्नु श्रवण, मनमा लगेर विराजमान गराउनु गर भन कीर्तन, अनि गएर त्यसलाई गएर मनन गर्नु, छानबिन गर्नु, हो कि होइन, ठिक हो कि बेठिक हो, अनि त्यसलाई गएर फिल्टर गर्नुपर्छ। जब जाँचेर अनि मात्रै कति कुरोलाई ठिक हो कति कुरो बेठिक हो भनेर मूल्याङ्कन गर्दै जानु। यो भगवानको सृष्टि जगतमा अपरम्पार रहन गइएको छ राजन। के विचार गरेछन् भने दुईटा व्यक्तिले अत्यन्तै विद्वान विद्वान जनहरू भगवानको सृष्टि कस्तो छ त, ठिक छ कि छैन, सृष्टि जाँच्न पर्यो भनिकन बाहिर निक्लेछन्। एउटाले गएर अनुसन्धान गर्न, एउटाले गएर लेख्ने। अनि सृष्टि जाँच्दै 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 जाँदा धेरै पर पुगेछन्। एउटा कृषकको बारीमा गएर हेर्दा त एउटा फर्सी रोपेको रहेछ। फर्सीको लहरामा एउटा सानो लहरोमा गएर ठुलो फर्सी फलेको रहेछ। ए बाबु यहाँ बस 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 बस, किन यो सृष्टि ठिक भएन, यो सानो लहरामा यत्रो ठुलो फर्सी फलाउन हुन्छ कहिले? यो लहरो अनुसारको फल दिनुपर्छ, यो फल फलेन, यो ठिक भएन, यो भगवान्लाई भन्नुपर्छ, यो सृष्टि बिग्रेछ भन्नुपर्छ भनेर त्यहाँ टिपे। अलि पर गए। जाँदा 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 एउटा ठुलो आँपको वृक्ष भेटेछ, तर आँपका दानाहरू सानसाना रहेछन्। ए बाबु यो पनि टिप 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 लेख लेख लेख, यो पनि सृष्टि मिलेन, भगवान्ले यो पनि नजानेको। कमसेकम यत्रो वृक्षमा त्यो अघि लहरामा फल्ने जत्रो फर्सी चाहिँ यसमा फलाउनु पर्छ कि पर्दैन? यो सृष्टि पनि ठिक होइन, यो पनि बिग्रेछ। अनि गएर त्यो सृष्टि पनि ठिक भएन भनेर अनि त्यो पनि गएर मनन गरे। अलि पर गए। दिनभरि जाँदा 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 गर्मी भयो, प्रचण्ड गर्मी, घाम, भतभती पोले, पसिनाको धारो छुट्यो। अनि गएर दुवैजना गएर एउटा बिल्लो पत्रको वृक्ष रहेछ, त्यो बिल्लो पत्रको वृक्षको फेदमा गएर बसे। दिनभरि घाममा दौडेको, थकाइ लागेको, पसिना काटेको, वृक्षको फेदमा शीतल पाउँदा त्यो दुइटैजना ढल्केर बसे। यसो ढल्केछन्, अडेस लागेर बसेका थिए। यसो हेर्दै थिए माथि बेलको रुखमा त दाना फलेका रहेछन्। अनि त्यही बेला हावा आयो, एकदमसँगले गएर हावा चल्यो। हावा चल्दा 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 ती बेलका दानाहरू जम्मै झरेर, बेलको दानो सर्लक्क झरेर तिनीहरूको निधारमा एक एकवटा दाना झरेर निधारमा लागेपछि झल्यास भए। ए बाबु, भगवानको सृष्टि ठिक रहेछ, बेठिक होइन। किन? यो बेल फल्ने ठाउँमा त्यो फर्सी फलेर माथिबाट हानेको भए हामी दुवैजना गोविन्दाय नमो नमः, हामी बाँच्ने सम्भवै थिएन। त्यही भएर भगवान्ले जहाँ जे सृष्टि गर्नुपर्ने हो त्यही सृष्टि ठिक गर्नु भएर छ। हामी पो बेकुप रहेछौँ, हामीले जानेनछौँ भनेर त्यो अनुसन्धान गर्ने काम र त्यो टिप्ने र भगवान्लाई त्यो रिपोर्ट बुझाउने कुरा छोडेर दुवैजना आफ्नो गन्तव्यमा गए भने हजुर हामीले पनि यो मनन गर्नुपर्छ क्या, यो कुन ठिक हो कुन बेठिक हो त्यो छान्न सक्नुपर्छ। त्यही भएर पहिले ध्यान दिएर श्रवण गर्नु होला, नसुनिकन हुँदैन। त्यही भएर त्यो श्रवण गर्नको लागि यसै गरी सत्सङ्गमा जानुपर्छ, प्रवचनमा जानुपर्छ, भगवानको मठ मन्दिरमा जानुपर्छ। मन्दिरमा गएर मात्रै भगवानको दर्शन मिल्ने होइन। हजुर हामीले जलमा डुबेर मात्रै धर्म हुने त होइन। के को पानीमा मिची मिची नुहाउँछौ, मनको मैलो पखाल्ने गर न भाइ भनेर कुनै कविले लेख्नु भएको छ कुनै शास्त्रमा। मनभित्रको मैलो पनि गर पखाल्ने गर, त्यहाँभित्रको अन्धकारलाई गर उज्यालो बनाऊ। मन्दिरमा त भगवान उसै उज्यालो हुनुहुन्छ नि। परमात्मालाई ज्योति किन चाहियो, लाइट किन चाहियो? अँध्यारो हुने भनेको हाम्रो मन हो। त्यो मनलाई जहिले पनि गर उज्यालो पार, कुभलो नचिताऊ, अन्याय नगर, अत्याचार नगर। भगवानको सान्निध्यमा जानको लागि श्रवण गर, अनि गर कीर्तन गर, अनि गर मनन गर भनेर त्यसरी बताउनु भयो राजन। त्यही भएर हजुर हामीले भगवानको मन्दिरमा गएर कीर्तन गर्नु, मनन गर्नु, भजन गर्नु, परमात्माको भजन बारम्बार गरिरहनु पर्छ। यो भगवानको नामलाई गर नभुल्नु। हरि राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पर तर्ने हो।
जिन्दगीको भर छैन कहिल्यै मर्ने हो।
जय हो, जय हो,
भक्तवत्सल भगवानको भगवानको मन्दिरमा ताली बजाउँ, नाचौँ, नाच्न लाज नमानौँ, अप्ठ्यारो नमानौँ। हामीले भन्यौँ तल तल वृन्दावनमा मयुरको कल्की, नाचन भक्त नाचन मन्दिरतिरै ढल्की भन्दै भन्दै केही बेरको लागि यो ध्वनि यन्त्र हाम्रो उद्घोषक मित्र जो हुनुहुन्छ
जय होस्, जय होस्।
हाम्रो दीप काफ्लेज्यूलाई नै म केही बेरको लागि हस्तान्तरण गर्छु। हजुरहरूलाई फेरि केही बेरमा कथा लिएर आउँला समय पाएसम्म। हजुर।
एकपटक आफ्नो छोराछोरीलाई मनदेखि सम्झिनुहोस्, तपाईँ नहुँदा तपाईँको बच्चाको भविष्य कस्तो हुन्छ सोच्नुहोस्। त्यस्ता कैयौँ बच्चाहरू आज 86 भन्दा धेरै, सयौँ भन्दा धेरै हाम्रा बाबु नानीहरूको सुन्दर भविष्यको लागि महाराजज्यूले आफ्नो जीवन नै मानव सेवा र माधव सेवाको लागि अर्पण गर्नुभएको छ। एकपटक जोड जोड ताली बजाइदिनु होला महाराजश्रीको लागि, यसै गरी हाम्रो मानव सेवा फाउन्डेसनको लागि। साँच्चै आज हामी यो सुन्दर कर्ममा जुटिरहेका छौँ।